गइरहेको छ हेर्नुहोस् है मान्छेलाई, बिचरा
अब हात्ती आउँछ खोज्न।
बिचरा।
अब मान्छे माथि हस्पिटलमा। अब हात्ती आउँछ।
यहाँनिर रगतै रगतको डाम छ। कति गाह्रो भयो होला त्यो हान्ने व्यक्तिलाई। सशस्त्रको टोली पनि आइरहेको छ यहाँ हेर्नको लागि, निरीक्षणको लागि सायद। ठाउँमा हट, त्यो प्रहरी त्यहाँ किन बसिरह होला? बाघ पक्का नत्र त बाबु यसै सोझै गेस गर न, कि बाघ नारायणी आम फाल्न पर्यो कि बाघ यही बस्ती छिर्न पर्यो कि नै? आमा यहाँ त यत्रो खाल्टो पो बनाएछ है। आमा नि यस्तो बनाएछ, यस्तो सम्म बाटोलाई यस्तो बनाइदिएछ यहाँ। भर्खरै एउटा दुःखद खबर सुने, गए राति कहाँदेखि बाघ आएर एकजना इभिनिङ वाक गर्नेलाई हो कि मर्निङ वाक गर्नेलाई हो, त्यो त मैले ठ्याक्कै बुझिनँ है। भर्खरै त्यो ताजा अपडेट भन्दै हुनुहुन्थ्यो, भनेपछि मर्निङ वाककै होला। मर्निङ वाक गर्न आएका एकजना दाजुलाई बाघले आक्रमण गर्यो अरे, रगतै रगत बनाएको छ। यहीँ घारीमै छ बाघ भन्ने कुरो सुन्नमा आएको छ। मान्छेहरूको भिड छ भन्दै हुनुहुन्छ एकजना दाइले भन्नुभयो, र म पनि के रहेछ भनेर हेर्न जाँदैछु। हे नारायणी तीरमै ओ उहाँ रहेछ मान्छेको भिड। कसरी आयो बाघ यहाँ, अनि मान्छे कसरी झम्टिन पुग्यो यस्तो खुल्ला ठाउँमा? न जङ्गल हो न के हो, न बस्ती बाक्लो छ यहाँ त। मान्छे त भाग्न लुक्न सक्ने पनि ठाउँहरू थियो थुप्रै। के रहेछ म त्यहीँ गएर जानकारी गराउने छु है त। अलि टाढै रहेछ। उफ थाकेँ। एकजना दाइ भन्दै हुनुहुन्थ्यो हिँड्नुहोस् म लगिदिन्छु स्कुटीमा भन्दै हुनुहुन्थ्यो। होइन दाइ नजिकै होला नि म जान सक्छु भनेर आइहालेँ। टाढा रहेछ। उहाँहरू नि हेरेर आइसक्नु भएको छ। दाइ बाघ भागिसक्यो कि छ?
बाघ भागिसक्यो भन्नाले झाडीतिर
खै समाते छैन, समाते छैन क्यारे अहिलेसम्म।
कहाँ छ अरे त बाघ?
कहाँ कहाँको झाडीभित्र?
पसेछ। त्यो त्यही छ जानु।
जङ्गल गयो होला नि, कहाँको झाडीमा बस्थ्यो र?
भएन जङ्गल त।
नगएको भए त समात्नु पर्ने, फेरि मान्छे हान्छ होला नि त।
हामी त अब समातेन नि।
कहाँ हो नि बाघले हानेको मान्छेलाई?
ऊ त्यहाँ
उहाँ हो, एकजनालाई मात्रै? हत्तेरी, अनि मर्नु त भएको छैन?
खै अहिले खबर आएन, हस्पिटल लग।
उत्तिखेरै थाहा पाउनु भयो तत्कालै?
मान्छेहरू बिहान थाहा पाइहाल्छ।
कहिले रहेछ? राति रहेछ हानेको, अहिले बिहान मर्निङ वाकमा?
बिहान बिहान।
हत्तेरी, रगतै रगत छ अरे दाइ।
त्यहाँ रगतै रहेछ।
छ्या, जिल्ला प्रहरी कार्यालयको गाडी पनि यहाँ रहेछ। सायद अर्जुन भूषाल पनि यहीँ देखिन पाइन्छ होला। बाघ चाहिँ त्यही घारीमा छ भन्ने सुन्नमा आइरहेको छ।
मान्छेहरू त नमर्ने कसरी भन्ने त हामीलाई?
उहाँ प्रहरीहरू उहाँ बसिरहनु भएको छ। ए बाघको पन्जा, यो त बिहानैको ताजा।
यो पन्जा त के उहाँ छ र पन्जा
अझै यो त नङ्ग्राले गाडेको अझै पुरै छाप त ऊ वहाँनिर अझै मेन छाप त अझै पुरै सर्लक्कै मान्छे गरे यस्तो गरेछ
छाप त त्यहाँ
अब यहाँबाट हाम फालेको त्यहाँ छोप्या त्यहाँ।
त्यहाँनिर। त्यहाँ उहाँ यहाँ सेलेब माथि छ, यहाँ छ डाम्नी, यहाँ छ नङ्ग्राको
उहाँबाट हाम फालेर आएर छ।
त्यहाँबाट।
डाम्नी, सब नङ्ग्राको डाम्नी। उहाँनिर ऊ त्यहाँनिरबाट त्यहाँ यहाँ जम्प हान्यो, यहाँबाट यहाँ, यहाँबाट त्यहाँ हान्यो, अर्को जम्पमा मान्छेलाई हान्यो कि त्यहाँनिर।
त्यो मान्छे देखेर हाम फाल्दा हो त्यो।
यस्तो यस्तो सेलेबमा त यस्तो सेलेबमा त घिसारे हो भनेपछि नङ्ग्रा हेर्नु न यहाँ।
ए ऊ त्यहाँ नि कोतरे रहेछ नि ऊ है।
मानिसलाई कहाँ के हुन्छ कति बेला भन्ने कसैलाई थाहा हुँदैन। बिचरा मर्निङ वाकको लागि आएका थिए उनी, जीवितै छन् भन्ने सुन्नमा आओस्। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न पनि चाहन्छु। मान्छेहरूको भिड हटिसकेको छ। रगतको डाम भएको ठाउँमा जाँदैछु म। अघि मान्छेहरूको भिड थियो, त्यहाँनिर फेरि भिडियो बनाउन मनाइ छ भन्न पनि सक्छन् भनेर म चुपचाप यता साइडमा रहेँ। रगतै रगतको डाम यहाँ म देखाउन गइरहेको छु। हेर्नुहोस् है मान्छेलाई, बिचरा
अब हात्ती आउँछ खोज्न।
बिचरा
अब मान्छे हस्पिटल अब हात्ती आउँछ।
यहाँनिर रगतै रगतको डाम छ। कति गाह्रो भयो होला त्यो हान्ने व्यक्तिलाई। सशस्त्रको टोली पनि आइरहेको छ यहाँ हेर्नको लागि, निरीक्षणको लागि सायद। ठाउँमा हट, त्यो प्रहरी त्यहाँ किन बसिरह होला? बाघ पक्का नत्र त बाबु यसै सोझै गेस गर न, कि बाघ नारायणी आम फाल्न पर्यो कि बाघ यही बस्ती छिर्न पर्यो कि नै?
यतै कहाँ होला कि यता डाम छ भन्दा चाहिँ यतातिर डाम छ भने त्यो हाम्रो ठेगाना देखेन कि
कहाँनिर डाम छ रे? बाघ त्यहीँ छ क्या, पक्का पनि त्यही घारीमा छ, यही घारीमा छ बाघ। कति बेला निस्किन्छ हेर झम्टिनलाई
ठुलो आउँछ र बाघ त है,
है।
पन्जा होइन कत्रो कत्रो आम्मा
यही घारीमा लुकेर बसेको छ मेरो गेसमा, नत्र त्यो बस्तीमा छिरिहाल्छ त।
हो नि।
कि बस्तीमा छिर्न पर्यो कि नारायणी हाम फाल्न पर्यो, नत्र पनि यहीँ छ बाघ। यहाँ धेरै बेर बसिरहन नि हुन्न, यो सुरक्षाकर्मीहरूले पनि बुझ्न पर्ने कुरा हो यो त। अलि टाढै बस्नुपर्ने हो, अलि एकै मेसा हान्यो भने क्या नि।
आर्मीहरूको कुकुर चाहिन्छ क्या?
होइन कि त्यसलाई खानुलाई आरा दिने कि, आरा दिएर अनि बल्ल
त्यो भाइले त प्रत्यक्ष देखेको है।
त्यो भएन अर्को दुईजना आन्टी खरेको बिहान
ए अँ,
आरा भनेको के हो?
4:30 बजीतिर लाइभ देखेको छ।
कुकुर त लिएर आएछन् फेरि एउटा दाइले के बाघसहित हान्देला, बाघले हान्देला भाइ आफूलाई सहित छ्या।
उ त्यो झ्याङमा छिरेर भन्छ।
यो अलिकति डर मान्नुपर्ने अवस्था, जोखिमपूर्ण अवस्था पनि देखेँ मैले। र मैले सुरक्षाकर्मी टोलीहरूलाई पनि सुझाव सल्लाह त मैले जानेको दिएकै छु, किनकि उहाँहरूसित हतियार छैन, हतियार भए पनि चलाउन मिल्दैन, जङ्गली जनावर हो। त्यसै कारण आफ्नो ठाउँमा सुरक्षित रहनुहोला भनेर मैले सुझाव सल्लाह त दिइसकेको छु। अब उहाँहरूको खुसी हो। बाघ धेरै टाढा गएको छैन, जान सक्ने ठाउँ अवस्था पनि छैन। कि त बाघ जङ्गल जानको लागि त्यो नारायणी क्रस गरेर जानु पर्यो, होइन भने यही बस्तीमा नै छिर्नुपर्छ त्यो बाघ। यो बस्तीमा छिरेको छैन भनेपछि यहाँनिर एउटा सानो घारी छ, त्यो घारीमा नै छ बाघ भन्ने यहाँ सबै पब्लिकको कुराहरू आयो। घारीमा नै छ, घारीमा नै छ बाघ भन्ने कुरा आयो यहाँ। यो घारी भनेको नजिकै छ, घारीबाट बाघ निस्किन साथ कतिखेर निस्किन्छ त बाघको मन मुडको कुरा हो, कतिखेर निस्किन्छ। रगत खायो, मान्छेको रगत खाएको बाघ यसै बस्दैन भन्ने पुरानै उखान छ। त्यसै कारणले सुरक्षाकर्मी टोलीहरू पनि आफ्नो ठाउँमा सुरक्षित रहिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई, किनकि सुरक्षित ठाउँ छैन यहाँ। घारीमै छ, त्यही घारीमा छ। घारी कति नजिकै छ हेर्नुहोस् त, मान्छे कति नजिकै छन्। बाघको अहिले मुड कतिखेर परिवर्तन हुन्छ र बाहिर निस्क्यो भने जो हिँड्न सक्दैन उसैलाई हान्छ बाघले, पक्कै पनि हान्छ। यो ध्रुव सत्य कुरा हो, किनकि बाघले मान्छेको रगत पिइसकेको छ। त्यसैले सबैलाई आफ्नो ठाउँमा सुरक्षित रहन आग्रह गर्दै म यहाँनिरबाट जाँदैछु। म पनि मेरो कार्यतिर लाग्नुपर्ने हुन्छ। निकै नै दुःखद खबर सुने, यो तपाईँहरूमाझ पनि पुर्याउने कोसिस गरेँ। यो आज बिहान 4 बजेको घटना रहेछ।
फेरि यसरी कोपारे, यसरी यहाँ मुखमा कोपारे एकपटक, अनि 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 उचालो जुरुक्क उचाले यसरी पछाऱ्यो होइन। अनि पछारेपछि फेरि पछारेपछि त्यो दाइ पछारिनु भयो नि यसरी, त्यसको खुट्टाले हे यहाँनिर हो, यहाँनिर यो टोको एउटाले यसरी, एउटाले चाहिँ कोपार्दै कोपार्दै मैले चित म यस्तो जोडले चिच्याएँ म, मेरो आवाजले नि त्यो दाइलाई यसरी नागेर यसरी गयो कि उतापट्टि।
बाघ
अँ गयो। अनि म त्यति गएँ नि यताबाट एकदम कराउनु भयो कि मलाई, तपाईँ भाग्नु भाग्नु के हेरेको तपाईँले भाग्नु भाग्नु भन्नु, म हेरेको त होइन, म त्यहीँ होपलेस बस्छु कि।
अरू मान्छे नदेख्यो भने खाना पनि प्यार लाउनु
त्यो दाइलाई खान्थ्यो अरे नि त हामी नचिच्याएको भए।
थियो।
कति ठुलो, फेरि मेरो एकदम ठुलो स्वर छ, एकदम जोडले चिच्याएँ नि त म।
हल्का उज्यालो हुन थालेको थियो कि
उजेलै भएको थियो, सर्लक्कै उज्यालो थियो। अब हेर्नु क्षेत्रपुरको सब्जी मन्डी अगाडि हो मेरो घर, सब्जी मन्डीबाट 5 बजी हिँडेको म यहाँ कतिखेर आएँ, 5 बजी छर्लङ्गै उज्यालो हुन्छ। घरबाट घडी हेरेर 5 बजी हिँड्ने सधैँ। यदि यो बाघ यसो फुत्त त्यहाँ एक ठाउँ देख्ने पर्छ, यो मान्छेहरू तछाड र मच्छाड गरेर भाग्छ।
अनि मान्छे गएको अडिने नि यहाँ राम्रो राम्रो।
यो बच्चाहरू लिएर किन आएको आइमीहरू
होइन, अहिले त्यो डरैले रेस्ट गरेको छ जस्तो लाग्छ मलाई। एकछिन निस्किन्छ त्यो, निस्किनलाई।
हकान लिएर हो त, निस्किन्छ कि निस्किन होला ज्यानको माया।
त्यो मान्छे देखेर त्यो डरले एक ठाउँ बसिरहेको छ क्या लुकेर, निस्किन्छ।
अँ
त्यही भएर मान्छेहरू त अलिकति यो घेरो लगाएर अब खै त नि अहिले अब कस्तो
त्यहीँ छ अरे जङ्गलको को आउने अरे कहाँ अरे त्यो जङ्गलमा नि त्यो आउने अरे जङ्गलमा गएँ है।
ल हस् दिदी, हस् ल, लामो आइहोस् दिदीको। डर लाग्यो। ल गइसक्नु भएको छ त्यो दिदी, प्रत्यक्षदर्शी हुनुहुँदैछ, उहाँ चाहिँ बाँच्नु भएछ।
दिदीका केही रोचक कुराहरू सुने मैले। यो जुम भएछ कि क्या हो।
तपाईँहरूले यहाँ
प्रत्यक्षदर्शी एकजना दिदीलाई पनि भेटेँ मैले। उहाँको भिडियो फेरि अनुमति बिना लिन सकिनँ। उहाँ पनि बिहान सँगसँगै मर्निङ वाकको लागि आउनुभएको रहेछ। अनि एकजना दाइ फेरि कुकुर लिएर त्यहीँ डुलिरहनु भएको थियो। त्यो कुकुर देखेर बाघ आयो भने उहाँको भनाइअनुसार चाहिँ बाघ बुढो नै हो केही, त्यति हिँड्न नसक्ने थियो भन्दै हुनुहुन्थ्यो। एकजना दाइ दिदी अनि उहाँ चाहिँ सँगसँगै मर्निङ वाकको लागि निस्किनु भएको रहेछ। उहाँको हल्का केही कुराकानीहरू त मैले यसमा राखेको छु, किनकि उहाँको अनुमति बिना मलाई भिडियो खिच्न चाहिँ मन लागेन। त्यहाँ फेरि अनुमति लिन पनि मैले प्रहरीको गाडी त्यही नजिकै भएको भएर मैले उहाँलाई केही भन्न सकिनँ, म भन्न असमर्थ भएँ। उहाँको केही भनाइहरू मैले यहाँ राखेको छु प्रत्यक्ष, तपाईँहरू पनि सुन्न सक्नुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, म सँगसँगै हुनुहुन्थ्यो उहाँ दाइ, सँगसँगै थियौँ हामी, म अलि पछाडि, दाइ चाहिँ अलि अगाडि हुनुहुन्थ्यो। बाघ चाहिँ सुतिरहेको थियो। त्यो दाइ नजिकै जाँदा जाऊ उता जाऊ, छाड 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 छाड, अनि त्यो दाइ नजिकै जाँदा बाघ जोडले करायो। बाघको आवाजले म तर्सिएँ। अनि बाघ बाघ भन्दै गर्दा उहाँलाई चाहिँ त्यो बाघले झम्टिहाल्यो, मुखमै समायो बाघको पन्जाले। मैले प्रत्यक्ष देखेँ, बाघ ठुलो छ। अहिलेसम्म मैले यस्तो बाघ देखेको पनि थिइनँ, निकै नै ठुलो छ बाघ। अनि मुखमा समायो पन्जाले। त्यस पछाडि जुरुक्क उठाएर फाल्यो, उचालेर फाल्यो। त्यसपछि उचालेर फालिसकेपछि भुइँमा पछार्यो, सर्लक्कै उचालेर भुइँमा पछार्यो। त्यसपछि उहाँको छातीमा टेकेर उहाँको मुखबाट रगत चुस्यो। अनि त्यो बाघ म चिच्याएको सुनेर म निकै जोडले चिच्याएँ, म निकै जोडसँग कराएँ। म कहीँ भाग्न पनि सकिनँ, मेरो आवाज ठुलो थियो, म धेरै चर्को चिच्याएँ। मेरो चिच्याएको कारण बाघ गयो, उहाँलाई खान सकेन, त्यति हानेर मात्रै छोड्यो। न्युजमा आइसकेको छ, सुन्दैछु, उहाँ सकुशल नै हुनुहुन्छ, घाउ मात्रै लागेको छ भन्ने कुरा उहाँ दिदी जानकारी दिनुभयो।
उहाँ चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, दाइको नजिकैबाट हुनुहुन्थ्यो उहाँ चाहिँ। र उहाँ त्यो बिरामीलाई प्रहरीलाई खबर गर्नभन्दा पहिला आफन्तहरू बोलाएर हस्पिटल लगिसक्नु भएको छ। हस्पिटलमा उहाँको उपचार भइरहेको छ भन्नेसम्म भर्खरै उहाँकै मुखबाट सुनिसकेँ मैले। र बाघ त्यही नजिकै छ, बाघ कहीँ जाने ठाउँ छैन, एकदमै ठाउँ छैन। त्यो सबैले जोसुकैले गेस गर्न सक्ने अवस्था, किनकि नजिकै बस्ती छ, नजिकै एउटा घारी छ, त्यो घारीमा नै बाघ लुकेर बसेको छ भन्ने कुरा सजै गेस गर्न सकिन्छ। किनकि बाघ जान सक्ने ठाउँ अवस्था कहीँ पनि छैन। कि त बस्तीको बिचबाट जानु पर्यो कि नारायणी नदीमा नै हाम फाल्नु पर्यो, नत्र त्यो बाघ लुक्न सक्ने जान सक्ने ठाउँ कहीँ पनि छैन। त्यसैले बाघ नजिक नै रहेको छ भन्ने गेस सबैले गरिरहनु भएको छ। म त्यति जानकारी लिएर अब म फर्किँदैछु। उहाँहरूले पूजापाठ पनि अब सकाइसक्नुभयो होला सायद, 8 पनि बजिसकेको छ। त्यसपछि उहाँहरू पनि फेरि त्यहीँ जान खोज्नुहुन्छ कि उहाँहरूलाई त्यतिसम्म थाहा छैन कि छ कि फेरि उहाँहरू पनि जान खोज्नुभयो भने अझ टाइम लेट हुनसक्छ। म समयमै घर पुग्नुपर्ने हुन्छ बाबुको स्कुल जानेसम्म। नानुलाई त आज रेस्टको टाइम छ, मेरो नानु बिरामी छिन्। यही नै हो आजको दुःखद खबर, सुखद खबर, ताजा अपडेट यही नै हो। सबैजना आफ्नो ठाउँबाट सचेत रहनुहोला। कहिले बाढी पहिरोको डर, कहिले जङ्गली जनावरको डर, कहिले हत्या हिंसा बलात्कारको डर। जन्मेपछि मान्छेलाई मर्दासम्म डरै डर छ। कस्तो जोखिमबाट स्कुटी लिएर आयो भाइले, हैट त्यो तल्लो बाटो ल्याएर यहाँबाट राख्यो भने हुन्थ्यो नि, यता खस्यो भने यस्तो छ, यस्तो बनाएछ यहाँ। यही हो, बाढीले चाहिँ नारायणीको तिरमा निकै नै असर पुर्याएको देखियो। यति भित्रसम्म घुस्दो रहेछ।